मोरङको सप्तकोशी विकास बैंकमा भएको घोटाला प्रकरणमा जोखिम न्यूनीकरणको महत्त्वपूर्ण जिम्मेवारी पाएका नायब कार्यकारी प्रमुख कुमार खड्का अनुसन्धानको दायरामा नपर्नु चर्चाको विषय बन्न थालेको छ। प्रमुख कार्यकारी अधिकृत सिइओ नवीन सुवेदी सहित बैंकका अपरेसनल प्रमुख अमित थापा मगर, वित्तीय प्रमुख देवी प्रसाद भण्डारी र जनरल सर्भिस डिपार्टमेन्ट प्रमुख हिमाल भट्टराईलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। तर आश्चर्य लाग्दो कुरा त के भयो भने बैंकको जोखिम व्यवस्थापनको समेत जिम्मा पाएका नायब कार्यकारी प्रमुख खड्का भने अनुसन्धानको दायरामा तानिएका छैनन्। खड्का बैंकका प्रमुख जोखिम नियन्त्रक समेत हुन्। यो बैंकको घोटाला प्रकरणलाई जोडेर बैंकका सिइओ सुवेदीलाई प्रहरीले नियन्त्रणमा लिँदै केन्द्रीय अनुसन्धान ब्युरो समेतको उपस्थितिमा जिल्ला प्रहरी कार्यालय मोरङ र नेपाल राष्ट्र बैंक समेतले अनुसन्धान गरिरहेको छ। तर यति ठूलो घोटाला प्रकरणमा जोखिम नियन्त्रणको जिम्मेवारी पाएका नायब कार्यकारी प्रमुख खड्कालाई अनुसन्धानको दायरामा नल्याएपछि वित्तीय वृत्तमा आशंका पैदा भएको छ। सामान्यतया बैंक तथा अन्य वित्तीय संस्थाहरूमा यस किसिमको घटनामा बैंकका जिम्मेवार पदाधिकारीमाथि छानबिन र अनुसन्धान गर्नु स्वाभाविक नै हो। यही क्रममा प्रहरीले केही पदाधिकारीलाई नियन्त्रणमा लिएर अनुसन्धानलाई सूक्ष्म रूपमा अघि बढाइरहेको छ।
त्यसमा चाहिँ 15,75,40,575 रुपियाँ हिनामिना भयो भनेर हामी कहाँ जाहेरी पर्यो। सो सम्बन्धमा हामीले अनुसन्धानको क्रममा चाहिँ सोही कार्यालयमा कार्यरत त्यहाँका चारजना कर्मचारीलाई नियन्त्रण लिएर सम्मानित मोरङ जिल्ला अदालतबाट म्याद थपेर अहिले अनुसन्धानको हामी प्रक्रियामा छौँ।
प्रहरीले अनुसन्धान गरिरहेको यो घटनालाई बैंकको स्थापनाकालदेखिको अवस्थाका साथै सप्तकोशी बैंक र काबिली विकास बैंक बीच भएको मर्जको विषयलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने देखिन्छ।
हामीहरूको चाहिँ मतलब खाइ नखाइ गरिकन जमाएको सम्पत्ति यसमा चाहिँ मतलब लगानी छ। तर के भने अहिले चाहिँ मतलब के भने चाहिँ यहाँ जुन अपचलन चाहिँ मतलब भन्ने चाहिँ मतलब कुरा बाहिर आएर छ र जोसुकै होस्, चाहे त्यो चाहिँ मतलब सिइओ होस्, चाहे त्योभन्दा तल्लोको कर्मचारी होस्, चाहे सञ्चालक समितिका व्यक्तिहरू चाहिँ मतलब कोही पनि हुन् होइन, उनीहरूलाई कारवाहीको चाहिँ मतलब दायराभित्र ल्याउनुपर्छ।
करिब 2 वर्ष अगाडि सप्तकोशी र काबिली बीच मर्ज भएर सप्तकोशी विकास बैंक बनेको थियो। त्यो बेला तत्कालीन दुई बैंकका व्यवस्थापन बीच एकीकरण गर्दै पद तथा जिम्मेवारी बाँडफाँडको क्रममा पनि विवाद सिर्जना भएको स्रोतको भनाइ छ। सप्तकोशीबाट आएका प्रमुख कार्यकारी अधिकृत सुवेदी र काबिलीबाट आएका नायब कार्यकारी प्रमुख खड्का बीच त्यही बेलादेखि नै आन्तरिक मनमुटाव र आफ्नो बैंकको कर्मचारीको गुटबन्दी हुँदै आएको देखिन्छ।
अपरेसन रिस्कहरू होइन, तपाईँको हाम्रो चाहिँ तपाईँको क्रेडिट रिस्कहरू, त्यसको राष्ट्र ब्याङ्कको एक निर्देशन अनुसारको होइन रिस्कसँग सम्बन्धित कुराहरू त्यो हुन्छ, त्यो त गरिराखेकै हुन्छ नि।
अत्यन्तै सूक्ष्म ढङ्गबाट प्रहरी र राष्ट्र बैंकले हेरिरहेको यो प्रकरणमा को के कति दोषी भन्ने कुरा त पत्ता लाग्ला, तर छानबिन र अनुसन्धानकै दायरालाई थप फराकिलो बनाउँदै खड्का र उनको समग्र आर्थिक गतिविधिमाथि अनुसन्धान गर्नुपर्ने वित्तीय विज्ञहरूको धारणा छ। मोरङबाट विनोद आचार्यको रिपोर्ट।